हामी चाहिँ यहाँ ठ्याक्कै आन्दोलनमा छौँ, शिक्षक आन्दोलनमा। उहाँ दाइले चाहिँ हामीले भेट्यौँ। तपाईँको नाम के हो भनिदिनु है?
नाम बहादुर तामाङ वाइबा, काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 9 वडा नम्बर 9 श्री महाकाली देवी प्राथमिक विद्यालयबाट।
हजुर हजुर। अनि तपाईँको एजेन्डा के छ? तपाईँ शिक्षक होइन? शिक्षक आन्दोलनबाट आउनुभएको होइन?
हजुर हो, हजुर हो।
तपाईँ
एजेन्डा धेरै छैन, सिर्फ सङ्घीय ऐन जारी होस् र नेपालका धेरै थरीका शिक्षकहरूलाई शिक्षकहरूको व्यवस्थापन होस् र शैक्षिक गुणस्तरका लागि सङ्घीय शिक्षा ऐन जारी होस् भन्न मात्रै हो।
हजुर हजुर एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ है?
एकदम अहिलेसम्म हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण भइरहेछ। आन्दोलनमा कुनै पनि त्यस्तो नकारात्मक गतिविधि भएको छैन।
छैन छैन,
हामी त्यस्तो गर्ने चाहना पनि छैन हाम्रो।
मिल्यो अहिले।
तर हामी यो आन्दोलन जेका लागि हामी यहाँ काठमाडौँ उत्रेको हो त्यो पुरा नभइकन हामी घर फर्किनेवाला छैनौँ।
छैन छैन, तपाईँको खर्चहरू सबै भइरहेछ है?
सङ्घीय हजुर, अब यहाँ हाम्रो आन्दोलन गरिरहनु गर्दाखेरि हाम्रो यो रहर होइन, हाम्रो सिर्फ बाध्यता भएर आएको हो।
खर्च एकदम मेन्टेन गरिरहनु भएको छ। हजुर हजुर
र हामी यहाँ काठमाडौँमा धुलो धुलो खाएर दिनदिनै खर्च भएर होटेल भाडा तिरेर बस्ने कुनै पनि रहर छैन।
एकदम इच्छा छैन। हजुर,
सङ्घीय ऐन जारी नभएसम्म यो आन्दोलन निरन्तर चलिरहन्छ र हामी एक कदम पनि अगाडि पछाडि हट्दैनौँ।
चलिरहन्छ एकदम एकदम। अनि सरकार चाहिँ यसको बारेमा के नसुने, सरकारले नसुनेको, त्यस्तो पछाडि परेको त्यस्तो केही हो है?
सरकारले पर्याप्त होमवर्क गरेको मैले देखिरहेको छैन।
हजुर
सरकारले हामी आन्दोलनमा सडकमा हुँदै गर्दाखेरि सरकार व्यवस्था हो कि जस्तो लागिरहेछ र सरकारले यथाशीघ्र सङ्घीय ऐन शिक्षा जारी हुनका लागि।
हजुर।